5 वर्षदेखिको गहिरो आफ्नो प्रेम सम्बन्धलाई अलिजे जमाली र आयुष सिंह ठकुरीले पुरा गरे। आयुष सिंह ठकुरी नेपालका छोरा र अलिजे जमाली भने पाकिस्तानकी छोरी। समुद्र पारीबाट उनीहरूको प्रेम सम्बन्ध भने सफल भयो। यति मात्रै नभएर उनीहरूले आफ्नो प्रेम सम्बन्धलाई केही दिन पहिला मात्रै विवाहमा परिणत गरे। चारैतिर आयुष र अलिजेलाई विवाहको शुभकामना दर्शकहरूले दिइरहेका थिए, तर त्यहाँ एउटा कमी थियो। आयुष सिंह ठकुरी र अलिजे जमालीको विवाहमा त्यहाँ आमाको उपस्थित थिएन र धेरैले यो अड्कलबाजी पनि लगाए। आयुष र आमा बीचको विवादले गर्दा उनीहरूले आफ्नै विवाहमा आमालाई बोलाएनन् अथवा बोलाउँदा पनि उनकी आमा आएनन् भन्ने खालका दुई तरिकाका प्रश्नहरू यहाँ उठिरहेका थिए। कतिपयले त यो पनि भने उनीहरूले कोर्टमा गएर अहिले सिर्फ कोर्ट म्यारिज मात्रै गरेको र पछि ठुलो विवाह हुँदा आमालाई बोलाउने सायद सोचेका होलान् भनेर कतिपयले यो पनि भनेका थिए। विवाह जस्तो कुरामा आफ्नै आमालाई नबोलाएको भनेर आयुष सिंह ठकुरी र अलिजे जमालीलाई नकारात्मक कमेन्ट समेत गरिरहेका थिए। वास्तवमै यो कुरा भन्नुपर्दा छोराछोरीको विवाहमा आमा बुवा सहभागी हुन कति धेरै जरुरी छ भन्ने कुरा त्यो बुवा आमालाई मात्रै थाहा हुन्छ। एउटा सन्तानको विवाहमा बुवा आमाको त्यहाँ कतिको भूमिका हुन्छ, बुवा आमालाई कतिको खुसी हुन्छ भन्ने कुरा त त्यो बुवा आमालाई मात्रै थाहा हुन्छ। र आयुष सिंह ठकुरी र अलिजे जमालीको विवाहमा आफ्नै आमालाई नबोलाएको भनेर चारैतिर कतिपयले उनीहरूलाई नकारात्मक कमेन्ट गरिरहेका थिए। कतिपयले भने उनीहरूको प्रेमको प्रशंसा गरेर उनीहरूलाई विवाहको शुभकामना दिँदै थिए। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।